दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। रवि लामिछानेले राखिएको कोठाको झ्यालबन्द, आधारभूत सुविधा समेत अभाव, मानव अधिकारले गर्यो, मानव अधिकार आयोगले गर्यो रवि लामिछाने बसेको कारागारको निरीक्षण। रवि बसेको कोठामा दुई पंखा अनि खुला शौचालय, झ्यालको प्लाइवुड हटाउन आयोगको माग। निकै दुःखलाग्दो अवस्थामा बसेका छन् रवि लामिछाने। सिन्धुलीमा सम्पर्कविहीन भएकी महिलाको शव जङ्गलमा भेटियो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। केपी शर्मा ओली र प्रचण्ड बीचको कारणले रवि लामिछानेलाई फसाएको ठूलो प्रमाण। रविले धरोटीमा रिहा गरेको निवेदन विरुद्ध न्याय परिषदमा उजुरी। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको विशेष समाचार रहनेछ। त्यसैगरी तेस्रो सन्तानको पर्खाइमा रहेका दीपकलाई वज्रपात, नर्मल डेलिभरी पछि पत्नी र बच्चाको पनि मृत्यु, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डिपी अर्याल डोरप्रसाद डिपी अर्यालको सुमेरु टुर एन्ड ट्राभल्सबाट भिजिट भिसामा कोरिया र डेनमार्क पुगेका केही व्यक्ति उतै लुकेको पाइएको छ। नेपाल स्काउटको लोगो देखाई टिकट काटेर गएका उनीहरू उतै लुकेर बसेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले दर्जनौं ट्राभल्स एजेन्सीहरूले भिजिट भिसामा पठाएका नागरिकको विवरण अनुसन्धान गर्ने क्रममा यो तथ्य फेला परेको हो। ब्युरोले भने यो विषयलाई गोप्य राख्न खोजेको छ। ब्युरोका एक अधिकारीका अनुसार स्काउट प्रतिनिधिलाई यो विषयमा सोधपुछ गरिएको छ। स्रोतले दिएको विवरण अनुसार स्याङ्जाका कानुन लामिछाने डेनमार्क पुगेर फर्किएका छैनन्। उनी सहित 20 जना स्काउटको कार्यक्रममा भाग लिन डेनमार्क पुगेका थिए। उनीसँग धेरैजसो विद्यार्थी गएका थिए। विद्यार्थी भने फिर्ता आएको तर लामिछाने उतै बसेको बताइएको छ। त्यसैगरी सन् 2023मा दक्षिण कोरियामा भएको विश्व स्काउट ज्याम्बोरीमा सहभागी हुन 163 जना गएका थिए। त्यसमध्येका 3 जना उतै लुकेका थिए। उतै लुक्नेमा मेघा कुमारी रेउले, पाल्देन तामाङ र सचिन ठोकर हुन्। त्यहाँ सुरुमा रसिला राई लुके पनि केही समयपछि नै फर्किएकी थिइन्। आफ्नै खर्च हुने भएकाले उनीहरूमध्ये 95% सुमेरु टुर एन्ड ट्राभल्सबाट टिकट लिएका थिए। उक्त ट्राभल्स एजेन्सी सञ्चालन गर्दै आएका अर्यालले भने यो विषय स्काउटको भएकाले आफूलाई सबै कुरा जानकारी नभएको र लामो समयदेखि ट्राभल्स एजेन्सी आफूले नहेरेको जवाब दिएका छन्। यसमा हाम्रो ट्राभल्सको कुनै नाता छैन, हुँदैन पनि। मैले ट्राभल्स नहेरेको धेरै वर्ष भयो। कतिजना गएका थिए, कसले पठायो भन्ने सम्बन्धमा मलाई जानकारी छैन। पठाएको स्काउटले हो, स्काउट नै जिम्मेवार हुन्छ। यो विषयमा स्काउटलाई नै सोध्नुभयो भने सबै विवरण उपलब्ध हुन्छ। स्काउटले उनीहरू कोरिया र डेनमार्क गएको र टिकट लिएको सबै विवरण प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोलाई उपलब्ध गराएको छ। उपलब्ध विवरणमा स्काउटका नाममा उनीहरू गएको र आफूले पैसा तिरेर सुमेरु टुर एन्ड ट्राभल्सबाट टिकट काटेको खुल्न आएको छ। कोरिया र डेनमार्क पुगेकाहरू नफर्केपछि स्काउटले त्यहाँको प्रहरीलाई पनि यसबारे जानकारी गराएको थियो, तर त्यहाँको प्रहरीले वास्ता नगरेको बताइएको छ। नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराईले कोरिया र डेनमार्क पुगेका केही व्यक्ति लुकेको स्वीकार गरे। उहाँहरू लुकेको कुरा सत्य हो। हामीले उहाँको प्रहरीलाई पत्रचार गरेर लुकेर बसेकालाई फिर्ता पठाइदिन आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी बुटोल स्थित सुप्रिम सहकारी ठगी संस्थाको करोडौं रकम ठगी अभियोगमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाइबारे राष्ट्रिय मानव अधिकार आयोग र अधिकार कर्मीको टोलीले सोमबार अनुगमन गरेको छ। आयोगकी सदस्य लिली थापाको नेतृत्वमा पुगेको टोलीले कारागारको 4 नम्बर ब्लकमा लामिछानेलाई भेटेर कोठाको अवस्थाबारे निरीक्षण गरेको हो। निरीक्षणपछि सदस्य थापाले रवि लामिछानेलाई आधारभूत सुविधा पनि नदिएको र साह्रै खराब हालतमा राखिएको पाइएको बताएका छन्। उनका अनुसार रवि लामिछानेले राखिएको कोठामा एसी छैन, झ्याल प्लाईले बन्द गरिएको छ र खुल्ला हावा आउने ठाउँ छैन। कारागार प्रशासनले सुरक्षा कारण र सर्पदंशको जोखिमका कारण झ्याल बन्द गरिएको बताए तापनि आयोगले सुरक्षित तर खुला बनाउने विकल्प खोज्न सुझाव दिएको छ। थापाले शौचालयको अवस्था अत्यन्तै खराब र पानीको अभाव रहेको पनि जनाएका छन्। पत्रपत्रिका पढ्ने सुविधा समेत कारागारले उपलब्ध नगराएको र अदालतले आदेश दिए पनि लामिछानेलाई स्थानान्तरण गर्न नदिएको प्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। टोलीमा सहभागी इन्सेक प्रतिनिधि रिमा विशीका अनुसार रवि लामिछानेलाई राखिएको कोठामा लो बेड, सोफा, टेबल, कुर्ची, किताब र रेडियो मात्र छ।
दुई पंखा भए पनि झ्याल बन्द हुँदा हावा उज्यालो नपुगिरहेको बताउँदै उनले आधारभूत सुविधा सुधार गर्न कारागार प्रशासनलाई सुझाव दिएको बताएका छन्। त्यसैगरी लामिछानेले टोलीसँग कुराकानी गर्दै कारागारको खानामा कुनै पनि सन्तुष्ट खानामा आफू सन्तुष्ट भएको, अन्य कैदीले जस्तै खाना खाइरहेको बताइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बिगो रकम बराबरको धरोटी बुझाएर थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा गराइएको निवेदन दर्तामाथि न्याय परिषदमा छानबिन हुने भएको छ। उच्च अदालत र सर्वोच्च अदालतले पूर्वपक्षका लागि लामिछानेलाई थुनामा राख्न दिएको आदेश विपरीत जिल्ला अदालत रूपन्देहीले दर्ता नै गर्न नमिल्ने निवेदन प्रभावमा परेर साउन 19 गते दर्ता गरिएको बारे न्याय परिषदमा उजुरी पर्ने भएको हो। उजुरी दिने तयारीमा रहेका एकजनाले भने रूपन्देही जिल्ला अदालतमा देखिएको न्यायिक विचलनमाथि छानबिनका लागि न्याय परिषदमा उजुरी दिने तयारी छ। रवि लामिछानेका मान्छेले रूपन्देही जिल्ला अदालतका केही न्यायाधीशलाई प्रभावमा पारेर गैर कानुनी ढङ्गले निवेदन दर्ता गर्न लगाएको विशेष सूचना मलाई प्राप्त भएको छ। प्रमाणसहित न्याय परिषदमा उजुरी दिने तयारीमा छु। त्यस्तै सामाजिक अभियन्ता युवराज सफलले पनि रूपन्देही जिल्ला कारागारमा देखिएको न्यायिक विचलन विरुद्ध उजुरी दिने तयारी रहेको बताएका छन्। सर्वोच्च अदालत र उच्च अदालतको आदेशको विपरीत सेटिङमा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता भयो। यसबारे कानुनविदहरूले पनि आफ्नो धारणा राखिराख्नु भएको छ। उनले भने सङ्गठित अपराधमा पनि मिलापत्रका लागि निवेदन दर्ता गर्ने अदालतका न्यायाधीश र निवेदन दर्ता गर्ने अदालत प्रशासनका विरुद्धमा उजुरी दिन्छु। न्याय परिषदका विरुद्धमा न्याय परिषदमा र अदालत प्रशासनका विरुद्ध सर्वोच्च अदालतमा नियमपूर्वक उजुरी दिने युवराज सफलले बताएका छन्। रवि लामिछानेले रूपन्देही जिल्लाका अदालतमा दुईजना न्यायाधीश घोषित अघोषित रूपमा किनेको भन्दै उनीहरूले सुनाइ गर्ने गरी सेटिङ मिलाएको सफलको दावी छ। यसअघि रवि लामिछानेलाई गत माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा छाड्न रूपन्देही जिल्ला अदालतबाट भएको आदेश शङ्काको घेरामा थियो। रूपन्देही जिल्ला अदालतको आदेशलाई चैत्र 22 गते उच्च अदालत तुलसीपुरले बदर गर्दै रवि लामिछानेलाई थुनामा पठाएको थियो। सर्वोच्च अदालत पनि वैशाख 7 मा उच्च अदालतकै आदेशलाई सदर गरेपछि रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। रवि लामिछानेको आज सुनाइ भइरहँदा रवि लामिछानेका समर्थकहरूलाई एउटा खुसीको छेड पनि हुन पुगेको छ, किनकि रवि लामिछाने छुट्छन् कि भन्ने आम सर्वसाधारणलाई समेत लागिरहेको छ। यतिखेर उनको सुनाइ जारी छ। यता भने अस्तिसम्म दुई ठुला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। अब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्तापक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खलिदिने डर थियो अथवा अन्य कुनै डर थियो। अझ योभन्दा बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तलबितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै बस्न मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई 40 डिग्रीको घाम, पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अपरिशुद्धित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको छ। यो पंक्तिकारले पहिलो दिनदेखि नै बन्द भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकै निम्ति हो। काङ्ग्रेस एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिलो लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना छैन। त्यसको मतको अब एकल हकदार रासोपा मात्रै हो। त्यसकारण पनि रविलाई फसाउन प्रचण्डको ठूलो हात छ।